आदरणीय दर्शकवृन्द नमस्कार। एजी वेब टिभीमा यहाँहरूलाई स्वागत छ। तपाईहरूको समक्ष आवाजमा म छु मनोज राई। यहाँहरूले सुन्नुहोस् आजको प्रमुख समाचार। दार्जिलिङ पहाडमा फेरि गोर्खा नेतालाई गिरफ्तार। आज गजमुमो विमल गुटको प्रवक्ता बि.पी. बजगाईको गिरफ्तारले पहाडवासी गोर्खा जनता आक्रोशित भएका छन्। आज दार्जिलिङ नगरपालिकामाथि अविश्वास प्रस्तावको निम्ति धरना अवधि प्रवक्ता बजगाईलाई पुलिसले पक्राउ गरेर दार्जिलिङ सदर थानामा राखिएको कुरा जानकारीमा आएको छ। गिरफ्तारपछि बजगाईले भने, मलाई पक्रेर लैजानु हाम्रो निम्ति ठूलो टर्निङ पोइन्ट हुनेछ। तपाईहरू शान्ति कायम राख्नुहोस्।
मलाई आज यहाँबाट पुलिसले उठाएको छ र उनीहरूले अब जनताले रोकिरहेको छ, गाडी लान दिएको छैन, लान पनि सक्छ, म केही जान्दिनँ के हुन्छ अगाडि। तर पहाडको जनता मलाई उठायो भनेर कोही नडराउनु, सबैले आँट गरेर बस्नु। जुन एउटा स्थिति आएको छ त्यो स्थितिसँग सङ्घर्ष गर्नु, सङ्घर्षमा नै फल छ। म डराउँदिनँ, केही हुँदैन,
केही हुँदैन त्यस्तो कि केही होइन।
होइन म डराएको छुइनँ, म जनतालाई भन्दैछु। र जनता एकदम सबल भएर बस्नु, मनोबल टुट्नु नदिनु, जनताले आफ्नो एकदमै मनोबल आत्मविश्वाससँग बस्नु। मलाई लग्यो भने पनि भोलि जाति हितको लागि राम्रो काम हुन्छ, एउटा टर्निङ पोइन्ट हुन्छ। जनता एकदम नसुर्ताउनुहोस्।
चिन्ता नगर्नुहोस् बाजगाईज्यू, हामी सबै तपाईँको साथ छ, हामी सब जनता सबैको साथ छ।
अर्कातिर नुमालीगढ दैगुडुङमा सङ्घटित सडक दुर्घटनामा आज मृत्यु भएको छ प्राग न्युजको संवाददाता अमूल्य दत्तको। प्राप्त जानकारी अनुसार संवाद सङ्ग्रह गर्न जाँदा तीव्रवेगी डाम्परसित भएको दुर्घटनामा मृत्यु भएको हो। मृत्युको समयमा दत्तले आफ्नो श्रीमती र दुईजना कन्या सन्तानलाई छोडेर जान्छन्। आज असम सरकारको शिक्षा विभागले एउटा ज्ञापन प्रकाश गरेको छ। आर्थिक रूपले पछि परेको विद्यार्थीहरूलाई उच्च शिक्षा प्रदान गर्न उद्देश्यले प्रकाश गरेको ज्ञापनमा उच्चतर माध्यमिक, स्नातक र स्नातकोत्तर कक्षाको विद्यार्थीहरूले निशुल्क नामभर्ती पाउने उल्लेख गरिएको छ।